नमस्कार, संचार जगतको सहयात्री माई टेलिभिजनको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म आरजु देवकोटा। राष्ट्रिय सभाको बैठक आज बस्दैछ। बैठक दिउँसो 1 बजे बस्नेछ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले मधेसी आयोगको वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्ने कार्यसूची तयार पारिएको छ। औद्योगिक सहरको रूपमा परिचित विराटनगरको वायु प्रदूषण उच्च भएपछि स्थानीय सरकारले घरबाहिर ननिस्किन अपिल गरेका छन्। वायु प्रदूषण बढेपछि विराटनगर महानगरपालिकाले अत्यावश्यक काम बाहेक घरबाहिर ननिस्किन अपिल गरेको हो। बाराको कलैया अस्पताल स्थित एआरटी शाखामा कार्यरत हेल्थ असिस्टेन्ट एएचए कमलेश यादवले एचआईभी संक्रमितको गोपनीयता भङ्ग गरेको आरोप लागेको छ। तर एएचए यादवले भने आफूमाथि लगाइएको आरोपमा सत्यता नभएको बताएका छन्। सेयर धितो कर्जामा आकर्षण देखिएको छ। राष्ट्रिय ब्याङ्कका अनुसार गत आर्थिक वर्ष 2076-77को असार मसान्तसम्म पनि 50 अर्ब 41 करोड रुपैयाँ मात्रै सेयर धितो कर्जा लगानीमा रहेको थियो। पछिल्लो 5 महिनामै यस्तो कर्जा 17 अर्ब 44 करोड रुपैयाँ। नेकपा प्रचण्ड माधव नेपाल निकट विद्यार्थीहरूले आज चितवनमा प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला जलाएका छन्। वीरेन्द्र क्याम्पस, सप्तगण्डकी क्याम्पस लगायतका विद्यार्थीहरूले आज बिहान प्रधानमन्त्री ओलीको पुतला जलाएका हुन्। नेपाल सुनचाँदी व्यवसायी महासंघको 7औं तथा 8औं वार्षिक साधारण सभा र तेस्रो महाधिवेशन पुस 24 र 25 मा हुने भएको छ। देशभरका 65 जिल्ला र नगर संघ वस्तुगत र एसोसिएट सदस्यहरूका तर्फबाट 600 भन्दा बढी प्रतिनिधि र प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत प्रदेश 2 स्तरीय छनौटको सेमिफाइनल र फाइनल खेलको मिति सार्वजनिक भएको छ। सेमिफाइनल र फाइनल खेलहरू अर्को सूचना नभएसम्मका लागि प्रदेश 2 क्रिकेट संघले स्थगित गरेको थियो। अमेरिकी संसदको माथिल्लो सदन सिनेटमा पनि डेमोक्रेटिक पार्टीले आफ्नो नियन्त्रण कायम गरेको छ। जर्जियामा भएको निर्वाचनमा 2 सिट जितेसँगै नवनिर्वाचित राष्ट्रपति जो बाइडनको पार्टीले सिनेटमा पनि आफ्नो पकड कायम गरेको हो। आफ्नै श्रीमतीको बञ्चरो प्रहार गरी हत्या गरेर फरार रहेका एक व्यक्ति झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। पाँचथरको हिलिहाङ 5 सुभानका 32 वर्षीय धनकुमार उभरकोटी घरबाट करिब 3 किलोमिटर पूर्व जंगलमा झुन्डिएको अवस्थामा फेला परेका हुन्। भारत लैजाने क्रममा 3 किशोरीको उद्धार गरिएको छ। पूर्वी इलामको प्रमुख सीमावर्ती नाका पशुपति नगरबाट माइती नेपाल सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको संयुक्त टोलीले उनीहरूलाई उद्धार गरेको हो। बाराको निजगढ नगरपालिका 11 तामागढीमा गए राति सवारी साधनले किचेर एक पुरुषको घटनास्थलमै मृत्यु भएको छ। मृत्यु हुनेमा अन्दाजी 45 वर्षीय पुरुष रहेका छन्। मृतकको शनाखत हुन सकेको छैन। सिराहा स्थित गोलबजार नगरपालिकाका वडा नम्बर 6 डोहटियाका 17 वर्षीय आनन्द सिंहको शव एक दिन पछाडि हिजो इँटा भट्टा नजिक खेतमा फेला परेको छ। शव फेला परेपछि हत्या गरिएको भन्दै आफन्तहरू आन्दोलित भएका छन्। विराटनगरमा वायु प्रदूषण उच्च भएको छ। औद्योगिक सहरको रूपमा परिचित विराटनगरमा वायु प्रदूषण उच्च भएपछि महानगरले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन आग्रह गरेको छ। अमेरिकाको राजधानी सहर वासिङटन डिसीमा भएको हिंसात्मक घटनामा परी मृत्यु हुनेको संख्या 4 पुगेको छ। बुधबार काङ्ग्रेसको बैठक चलिरहेको समयमा क्यापिटल हल बाहिर ट्रम्पका समर्थकहरूले प्रदर्शन गरेका थिए। अस्ट्रेलिया र भारतको बीचमा 4 टेस्टको सिरिजको तेस्रो म्याच आज सिडनीमा भइरहेको छ। म्याचमा राष्ट्रिय गानको बेला भारतीय तीव्र गतिका बलर मोहम्मद सिराज इमोसनल भएर रोएका छन्। सप्तरीको खडक खोलाको पुल निर्माणमा भारतीय पक्षले अवरोध पुर्याएको छ। हुलाकी सडक आयोजना अन्तर्गत डाक्नेश्वरी नगरपालिका वडा नम्बर 6 कटैयामा निर्माण थालिएको खड्क खोलाको पुलमा भारतीय सीमा सुरक्षा बल एसएसबीले अवरोध पुर्याएको हो। मोरङको विराटनगरबाट लागु औषधसहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा विराटनगर महानगरपालिका 1 कटहरीका 33 वर्षीय शिवनारायण शाह रहेका छन्।
कोभिड-19का कारण अस्पताल भर्ना भएका आमा छोरी मध्ये आमाले आँखा अगाडि प्राण त्यागेपछि छोरीले सावधानी अपनाउन अपिल गरेकी छन्। हवस् त अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि सम्पूर्ण युनिटको साथमा म आर्जु देवकोटा बिदा चाहन्छु। सञ्चार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।